नमस्कार, यहाँहरू समक्ष शिक्षक सेवा आयोगद्वारा प्रदान गरिने अध्यापन अनुमति पत्रमा कसरी हामी जाने त भन्ने कुराका विषयमा आफूले भोगेका अनुभवहरू यहाँहरूलाई जानकारी दिनको लागि उपस्थित भएको छु। हुन चाहिँ म पनि ठुलो विद्वत व्यक्ति पनि होइन, सामान्य पनि निम्न स्तरको पनि होइन, अलिक ठिक आफ्नै स्तरको मध्यम स्तरकै हो। धेरै कुराको जानकारी हामीभित्र पनि छैन, मभित्र पनि छैन। यहाँ एउटा मान्छे बसेपछि बहुवचनको प्रयोग गर्ने अहिले प्रचलन बढेको छ क्या। त्यो प्रचलनले गर्दा हामी भन्ने शब्द आयो। म अहिले एक्लै छु, त्यही भएर एक वचनै म नै भन्न सुहाउँछ। के हुन्छ भन्दाखेरि जब परीक्षा भन्ने आउँछ, त्यो परीक्षा भन्ने शब्द आएपछि हामीभित्र डर उत्पन्न भइदिन्छ। अहिले मैले यसरी आफ्नो अनुभव व्यक्त गर्दाखेरि पनि मभित्र डर उत्पन्न हुँदैछ कुनै कुनै प्रकृतिको, र पनि त्यो ठाउँमा यदि मैले परीक्षा दिनु परेको थियो भने पनि मभित्र त्यस्ता खालका डरहरू आउँथे। तर ती डरहरू कस्ता खालका आउँदो रहेछन् भनेर चाहिँ मैले तपाईँलाई बुझाउन प्रयास गरेँ। ल, आफूले पढ्ने कुरा आन्तरिक कुरा भयो, आफूले विषयवस्तुको बारेमा गहन तरिकाले ज्ञान लिने कुरा भनेको एउटा आफ्नो कुरो भयो, व्यक्तिगत कुरो भयो। त्यो कसरी गर्दा आफूले ज्ञान हासिल गरिन्छ त्यसरी तपाईँले ज्ञान लिनुपर्छ। त्यसमा चाहिँ अब बाहिरी कुरा, बाहिरी कुरा पनि हुन्छ परीक्षामा। तपाईँले परीक्षा दिन जाँदाखेरिको समयले चाहिँ धेरै निर्धारण गर्छ। तपाईँभित्र के हुनुपर्छ भने, यदि त्यो शिक्षा लाइसेन्समा चाहिँ के हुनुपर्छ भने म एउटा शिक्षक भइसकेँ भन्ने धारणा चाहिँ हुनुपर्छ। अनि तपाईँलाई यो देशमा बस्ने रहरै छैन, मनै छैन भन्ने पनि त्यो परीक्षा दिन गएको दिन चाहिँ सम्पूर्ण ध्यान आयोगतिरै दिनुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। ए मेरो त अरूतिर पनि छँदैछ, मेरो त यता पनि भइहाल्छ भन्ने छ भने त्यतापट्टिको मानसिकताले यतापट्टिलाई असर पार्छ र यो परीक्षाको लगानी खेर जान्छ। हामीले त 700 रुपियाँ तिरेको हुन्छ, हो त्यो त खेर जान्छ नि त। हो त्यही भएर जुन ठाउँमा जे गर्न आँटेको त्यो ठाउँमा चाहिँ त्यो काम गर्नुपर्छ। त्यो अनुरूप हामीले परीक्षा दिन जाँदाखेरि एकदमै विचार पुर्याएर जानुपर्छ, संयम भएर दिनुपर्छ। आफ्नो रोल नम्बर अनुसारको सबैभन्दा पहिला आफ्नो रोल नम्बर आउँछ, प्रवेशपत्र आइसकेको हुनुपर्छ, आइसक्छ, आउँछ। अब प्रवेशपत्र हेर्ने, त्यहाँनिर रोल नम्बर हुन्छ, रोल नम्बर अनुसार आयोगले केन्द्रहरू निर्धारण गरेको हुन्छ। त्यतिखेर एकदम ध्यान दिएर आफ्नो रोल नम्बर कहाँ परेको छ, केन्द्र कहाँ छ, त्यसले आफूले विचार पुर्याउनुपर्छ। अनि त्यो अनुसार आफू जानुपर्छ। अनि कलमको कुरा आउँछ जाँदाखेरि कलम दुईवटा बोक्नुपर्छ, तर बाटामा जाँदा जाँदै किन्ने चाहिँ होइन, अगाडि नै कलम लिएर जानुपर्छ। कलमको मसी चाहिँ सर्ने भइसकेको हुनुपर्छ, त्यसको मसी लगभग दुइटैको आधी आधी होस्, त्यसो भएपछि ठिक हुन्छ। तपाईँले त्यहाँ गएर गोला घेरा लाउनुपर्छ। यो परीक्षामा लेख्ने व्यवस्था लामो गरेर लेख्नु पर्दैन। अनि त्यसपछि अब तपाईँले जाने ठाउँ पनि पत्ता लगाउनु भयो, जानुपर्ने अवस्था पनि भयो। त्यतिखेर तुन्ने साथीहरूलाई हल्ला गर्नु हुँदैन क्या। आफ्नो परीक्षा दिन जाने हो, संयम हुने, मनलाई शान्त पार्ने, धेरै तडक भडक नगर्ने, संयम खालको लुगा लाउने। अन्तर्वार्तामा मात्र होइन, त्यहाँ जाँदाखेरि पनि आफूलाई लेख्नलाई सजिलो हुने लुगा लाएर जाने हो। टक्कसँगले कसैलाई केही नभन्ने, कुनै साथीलाई पनि नसम्झिने, साथी यताउति भन्ने दिनै छैन क्या अब चाहिँ नभन्ने। साथी आफ्नो ठाउँमा जान्छन्, उनीहरूले लेखेर आउँछन्, तर मुख्य कुरो चाहिँ मेरो अरूतिर पनि छ भन्ने नमान्ने। अहिले देश छोडेर जाने तपाईँको इच्छा छ जानुहोस्, तर त्यो दिन चाहिँ यतै मात्र ध्यान दिनुहोस्, शिक्षक सेवा आयोगलाई नै ध्यान दिनैपर्छ। मेरो यो विनम्र अनुरोध भयो सबै वर्गहरूलाई। अनि त्यसपछि अनि तपाईँ साथीलाई नभनिकन आफ्नो बाटोमा ठिक्क घडीमा घडी लाउनु, त्यो पनि एनालग, डिजिटल होइन। अनि त्यसपछि गाडीमा समय मिलाएर टक्क चढेर जानुहोस्। जाँदाखेरि पनि एउटा सानो आफ्नो नोटहरू हेर्दै जानुहोस्, आनन्द भएर नजाने, कोहीसँग गफ पनि नगरिकन, गफसफ नगर्ने। गफ गर्दा पनि आफ्नो दिमाग खलबलिन्छ, दिमाग पढेको कुरा ठ्याक्क सम्झिने, श्रुति स्मृति आफूले रेकर्ड गरेर सुन्ने गरेको छ भने त्यसो पनि गर्न मिल्यो, होइन भने कसैलाई पनि केही नभन्ने, यता पनि नबोल्ने उता नबोल्ने, आफ्नो विषयवस्तुको बारेमा सम्झिने, होइन भने यसो हेर्ने थोरै थोरै सटिक नोट, अनि त टक्क परीक्षा।
केन्द्रमा आइपुगिन्छ। ठ्याक्कै त्यहाँ हुँदैन फेरि परीक्षा केन्द्र, गाडीबाट ओर्लेपछि कहीँ जानुपर्ने पनि हुनसक्छ। अब सुनिश्चित तरिकाले तपाईँलाई थाहा छ भने त्यो अर्को पक्ष भयो। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ त्यहाँ सिटी हुन्छन्, त्यहाँ सफारी हुन्छन्, त्यसमा जानुहोस्, जाँदाखेरि चाहिँ जानुहोस्, किनभने देखेको हुँदैन के हो के हो भन्ने हुन्छ। अब खर्चको अर्थतन्त्र त्यो 30 रुपियाँसम्मको भाडा हुनसक्छ, नभए 50सम्मको, त्यसको लोभ नगरिकन सफारीमै जानुहोस्। त्यति बेला हामीले दिमागले परीक्षाको त चाप लिइरहेको हुन्छ, त्यही भएर सरक्क त्यसमा जाइहाल्ने हो। अनि यदि समय बाँकी छ भने खाजा खानु, रिफ्रेस हुनु, अनि त्यसपछि आफ्नो परीक्षा भएको ठाउँमा जाने, अनि कक्षा कोठाभित्र पस्ने, रोल नम्बर हेरेर, अनि संयम भएर बस्ने, धेरै केही नगर्ने, अनि कलमलाई अगाडि राख्ने, हातमा समातेर पनि नराख्ने, हातमा भिज्छ फेरि त कलम धेरै समात्यो भने बाहिर राख्ने कलम। अनि टक्कसँगले प्रश्न OMR seat paper दिइन्छ। केही समयपछि घन्टी लागेपछि OMR seat paper भर्दाखेरि हात नकमाउने, त्यहाँनिर मसी भर्नुपर्छ, कालो रङको मसी सररर गोलो गरेर लाउने व्यवस्था छ। तपाईँले आफ्नो नाम लेख्नुपर्छ त्यो OMR seat पेपरमा, अनि त्यसपछि मिति लेख्नुपर्छ, अनि त्यसपछि आफ्नो विषय पनि लेख्न दिन्छ, त्यहाँ विषय पनि लेख्नुपर्छ। अनि रोल नम्बर भर्दाखेरि चाहिँ धेरै ख्याल गर्नुहोला, त्यहाँनिर गल्ती हुनसक्छ। अनि सेट पनि हुन्छ, आफ्नो कुन सेट परेको हो त्यो सेट भर्न पनि बिर्सिनु हुँदैन। अनि हस्ताक्षर पनि गर्ने ठाउँ हुन्छ त्यहाँ, हुन्छ आफ्नो, त्यहाँ पनि गर्नुपर्छ। र यसरी विचार पुर्याएर एकदम शान्त भएर प्रश्नपत्र पढ्ने, प्रश्नपत्र हतार गरी नपढ्ने, यसमा मार्क्स काटिँदैन, कुनै पनि नेगेटिभ मार्क्स हुँदैन। त्यही भएर प्रश्नपत्र हतार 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 गरेर नपढ्ने, बिस्तारै पढ्ने पढ्ने पढ्ने, अनि ठ्याक्क मिल्छ अनि राम्रो हुन्छ। 25वटा त मिल्छ।